नमस्ते हजुर सबैलाई। मसँग यो दुईवटा रातो पन्जा छ, एउटा यो कप पनि छ हैन, यो कफी खाने कप, चिया खाने कप, एउटा तामाको भाँडा पनि छ, एउटा तामाको भाँडा एकछिनपछि भन्छु के हो भनेर। त्यसपछि यो झर्काको थाल र एउटा चम्चा पनि छ हैन। र मसँग अरू के छ भने यहाँ थोरै अमला पनि छ, यो प्लास्टिकको अमला हो, अमला पनि छ। आज म यो पन्जा लगाएर तपाईहरुसँग केही कुरा सेयर गर्दैछु। यो पन्जा हैन, पन्जा लगाएर म तपाईहरुसँग सेयर गर्दैछु। यो पन्जा लगाएर म दुईवटा प्रवृत्तिहरूको बारेमा, दुईवटा होइन, आजको लागि एउटा मात्र, एउटा प्रवृत्तिको बारेमा विशेष रूपमा म तपाईहरुसँग कुराकानी गर्न चाहन्छु। मेरो आफ्नो कुराकानी गर्न चाहन्छु, पछि कुनै दिन छलफल पनि गरौँला होइन, मेरो आफ्नो विचार राख्न चाहन्छु। समाजमा एउटा प्रवृत्ति के छ भन्दाखेरि कुनै एउटा पद हैन, अलिकति विशिष्ट सुनिने खालको पद भिरेको व्यक्तिहरूलाई पहिला देवत्वकरण गरिदिने, ईश्वरीयकरण गरिदिने, उसमा अद्भुत ईश्वरीय क्षमताहरू छ जस्तो गरेर मान्छेहरूबीच प्रस्तुत गरिदिने, पब्लिक बीच प्रस्तुत गरिदिने र यतिसम्म गर्ने कि मानव उसले सम्पूर्ण समस्याहरू एक झट्कामा चाहिँ समाधान गर्न सक्छन् भनेको जस्तो पर्सेप्सन पनि पारिदिने। अनि समाजलाई मोरलेस ऊमाथि डिपेन्डेन्ट पनि बनाउने, डिपेन्डेन्ट होइन, ए तपाईँहरू टेन्सन लिनु पर्दैन नि, यी हामीसँग यस्तो व्यक्तित्वहरू हुन्छ उहाँले गरिहाल्नुहुन्छ नि भन्ने किसिमको डिपेन्डेन्ट पनि बनाइदिने। र समाजका समस्याहरू उसैले अब एउटा समयमा गएर उसैले नै सबै समाधानहरू निकालिदिनुपर्छ भने जस्तो एक्सपेक्टेसन गरिने। अब त्यसरी समाजलाई त्यसरी पर्सेप्सन दिइसकेपछि समाजका मान्छेहरूले पनि त्यसले समाधान गर्छ, त्यसले ती व्यक्तिले गरिहाल्छ नि भनेर आश पनि राख्ने भए होइन। अनि अल्टिमेटली त एउटा मात्रै व्यक्तिले कुनै पनि समस्याको समाधान गर्न सक्दैन। ऊ आफ्नो व्यवहारिक जीवनमा कति धेरै अल्झेको हुन्छ, आफ्नो व्यक्तिगत जीवनमा अल्झेको हुन्छ होइन, आफ्नो प्रोफेसनल लाइफमा कति धेरै अल्झेको हुन्छ भनेपछि चाहेर पनि एउटा मात्रै व्यक्तिले सामान्यतया समस्याहरूको एउटा समस्या, हरेक समस्याहरूको समाधान दिन सक्दैन भन्ने कुरा हामीलाई थाहा छ र उसले समाधान दिन सक्दैन। र समाधान दिन नसकेपछि फेरि त्यही व्यक्तिलाई लास्टमा आएर दानवत्वकरण गरिदिने। हाम्रो देशको यो एउटा प्रथा, प्रवृत्ति, समाजको प्रवृत्ति तपाईँहरूले देखिराख्नु भएको छ। जस्तै म तपाईँलाई साधारण एउटा उदाहरण दिउँ। म राजनीतिकै क्षेत्रभित्र भएको हुनाले म राजनीतिको उदाहरण दिन चाहन्छु। के हो भने जस्तै राजनीतिमा आउनु पर्यो, म राजनीतिमा आउनु पर्यो अथवा अरू कोही राजनीतिमा आयो भनेदेखि राजनीतिमा कस्तो व्यक्तिलाई लिएर आउने भन्दाखेरि नाम चलेका, पद धारण गरेका, कोही विशेष पद धारण गरेका व्यक्तिहरू लिएर आउने होइन। जस्तै डाक्टर फलाना फलाना यस्तो थियो, अथवा चाहिँ इन्जिनियर फलाना फलाना यस्तो व्यक्ति, अथवा वकिल यस्तो यस्तो क्या, समाजलाई अलिक प्रेस्टिजियस लाग्ने खालका पदहरू अगाडि जोडिदिने। किन? किनकि त्योले अगाडि ल्याउने मान्छेहरूलाई के थाहा छ भन्दाखेरि पद जोडेपछि सोसाइटीको ध्यान जान्छ भन्ने कुरो थाहा छ। तर उहाँहरूले के विचार गर्ने एट the same time भन्दाखेरि यो प्रवृत्ति गलत प्रवृत्ति हो भनेर उहाँहरूले विचार गर्नुहुन्न। यसरी मान्छेलाई पद अगाडि देखाएर चाहिँ समाजको अगाडि राजनीतिमा प्रेजेन्ट गर्नु भनेको चाहिँ गलत प्रवृत्ति हो भनेर उहाँले चाहिँ सुन्नै चाहनुहुन्न, बुझ्नै चाहनुहुन्न कतिले त होइन। कतिले बुझे पनि होइन यस्तै छ समाज, यस्तै हो, यसरी नै गर्नुपर्छ भन्ने गर्न चाहनुहुन्छ। किन यो प्रवृत्तिको आज कुरा गर्नु पर्यो भन्दाखेरि यो प्रवृत्तिले चाहिँ हेर्नुहोस् समाजलाई मिसलिड गरिरहेको छ, मिसगाइड गरिरहेको छ यसले चाहिँ। किनभने समाज बनाउने जिम्मा र यो गलत प्रवृत्तिहरू परिवर्तन गर्ने जिम्मा, गलत प्रवृत्तिहरूका विरुद्धमा लड्ने जिम्मा एउटा व्यक्तिको होइन, एउटा व्यक्तिको होइन। ल यसो विचार गर्नुहोस्, सामान्यतया त्यस्तै विशिष्ट किसिमका पद धारण गरेका व्यक्तिहरू कति नै होलान् र? यसो हेर्दाखेरि त सामान्य रूपमा त हामी सबैजना आम मान्छेहरू हो नि खासमा त, एउटा कुरा। दोस्रो कुरा, पद भनेको उसको निश्चित एउटा काम गर्ने ठाउँ हो कि निश्चित। जस्तै डाक्टरले पनि, डाक्टरको पनि अनेक त्यो विधामा, त्यो पेसामा पनि अनेक ठुलो विधाहरू छ होइन। अब हार्ट जोड्नेको डाक्टरले मुटुको अपरेसन गर्न सक्छ? सक्दैन नि। तर हामीले व्यक्तिहरूलाई डाक्टर, इन्जिनियर यस्तो यस्तो भनेर जोड्ने बित्तिकै यसरी समाजमा प्रोजेक्सन गरिदिन्छौँ कि ऊ चाहिँ सबै कुराको विज्ञ हो भनेर पनि हामीले प्रोजेक्सन गरिरहेको देखिरहेको छौँ। र समाजका मान्छेहरूले पनि त्यसरी, हामी मान्छेहरूले पनि त्यसरी पत्याइरहेको अवस्था छ। तर त्यस्तो होइन, मेरो विचारमा चाहिँ त्यस्तो पटक्कै पनि होइन। पद अथवा भनेको त्यो हरेक व्यक्तिको कर्म हो। जस्तै म फ्रेन्च गाइड हो अथवा फ्रेन्च टिचर हो, मलाई फ्रेन्च भाषाको बारेमा नलेज छ होइन। यसको मलाई फ्रेन्च भाषा आउँछ भन्दैमा म फ्रेन्चका सम्पूर्ण साहित्यमा म विज्ञ हो त उसो भए होइन नि। त्यसको विज्ञ त फ्रेन्च भाषाकै एउटा साहित्यकार पनि त्यसको त्यो पुरा क्षेत्रको विज्ञ नहुन सक्छ होइन।
त्यसो भए समाज परिवर्तनमा कसको भूमिका हुन्छ त? हेर्नुहोस्, मैले अगाडि पनि मेरो यो विचार राखिसकेको छु। हामीले चाहिँ समाज परिवर्तनको लागि परिवर्तन होस्, परिवर्तन होस्, परिवर्तन होस् भनेर खोजिरहेछौँ, निरन्तर खोजिरहेछौँ, परिवर्तन होस्, परिवर्तन होस्, परिवर्तन होस् भनेर खोजिरहेछौँ। तर परिवर्तनले चाहिँ हामीलाई खोजिरहेछ, हामी हरेक इन्डिभिजुअलहरूलाई खोजिरहेछ। हामी हरेक इन्डिभिजुअलहरूको न्यूनतम सहभागिता बिना चाहिँ समाज परिवर्तन सम्भव छैन। यो मेरो व्यक्तिगत विचार हो, मलाई यस्तो लाग्छ, यो विचारमा म अडिग छु। मलाई पहिला पहिला के लाग्थ्यो भन्दाखेरि चाहिँ 100जना मान्छे राज्यको बलियो बलियो ठाउँमा राम्रो के एकदम नैतिकवान मान्छेहरू चाहिँ एकदम खतरा मान्छेहरू 100जना चाहिँ टक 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 ठाउँ ठाउँमा भयो भनेदेखि चाहिँ यो देश सर्लक्कै परिवर्तन हुन्छ जस्तो पनि लाग्थ्यो क्या मलाई चाहिँ। राजनीति सुरु गर्दा गर्दा मलाई त्यस्तो लाग्थ्यो है। अहिले आएर फर्केर हेर्दाखेरि त राजनीतिले बुझ्दै जाँदाखेरि यो मेरो बुझाइ 180 डिग्रीमै अथवा 360 डिग्रीमै परिवर्तन भएको छ भन्दाखेरि पनि हुन्छ। किनभने निहालेर हेर्दाखेरि त हेर्नुहोस् त, कर्मचारी तन्त्रभित्र कति धेरै त्यस्ता मान्छेहरू छन् जसले मेहनतले नागरिकको लागि काम गर्छन्, आफ्नो जिम्मेवारी पुरा गर्छन्। आर्मीभित्र पनि, पुलिसभित्र पनि हरेक ठाउँमा कति धेरै मान्छेहरू छन् नि, एकदम राम्रो राम्रो मान्छेहरू छन्। सबैजना ती भ्रष्ट नेताहरूको पछि लाग्ने पिछोलोको हनुमानहरू छैनन् नि त। तर खै त परिवर्तन भएन, परिवर्तन हामीले खोजे जस्तो परिवर्तन हुँदैन, होइन? अहिले अझ यसको डिटेलमा रिसर्चहरू गर्न सकिन्छ। तर मलाई यो फिलिङ्समा, यो नोसनमा मलाई एकदम विश्वास छ कि 100जना स्ट्रङ मान्छेहरू ठाउँ ठाउँमा के प्रमुख प्रमुख ठाउँमा हुँदैमा देश बन्दैन। मलाई त के लाग्छ भने एकदमै कि आजको दिनमा मान्नुहोस् यो देशको एकदमै खत्रै नैतिकवान चरित्रवान व्यक्तिलाई प्रधानमन्त्री बनाइदियो भने पनि यो देश तपाईँ हामीले भने जसरी परिवर्तन हुन नसक्ने अवस्था मैले प्रशस्त देख्छु। किन? किनकि यो देशको परिवर्तनमा हामी नागरिकहरूको एकदम कम चासो छ, जबकि परिवर्तनले हामी साधारण नागरिकहरूलाई खोजिरहेको हुन्छ। यो चाहिँ प्रश्न हो, हामीले नचाहेसम्म चाहिँ परिवर्तन हुँदैन। अर्को चाहिँ हामी नागरिकहरूको व्यवहारबाट कस्तो देखिरहेछ भन्दाखेरि हामी परिवर्तन चाहिँ चाहन्छौँ तर हामी आफै चाहिँ परिवर्तन हुन चाहँदैनौँ कि। जस्ट भन्न खोजेको I want change but I don't want to be change, होइन? यो चाहिँ एकदमै देखिन्छ। हामीले हाम्रो व्यवहार परिवर्तन नगर्ने हो भने, हामीले हाम्रो गलत संस्कारहरू परिवर्तन नगर्ने हो भने कसरी परिवर्तन हुन्छ? सम्भवै छैन नि, होइन? तिमी चाहिँ चुरोट नखाऊ भन्ने, तर कुनामा गएर आफै टक्क चुरोट खाने, कसरी परिवर्तन भयो, होइन? अब नेतालाई चाहिँ तपाईँ भ्रष्टाचार नगर्नुहोस् है, भ्रष्टाचार नगर्नुहोस्, तपाईँ त्यहाँ भ्रष्टाचार गर्नु हुँदैन भन्ने, अनि आफू चाहिँ आफ्नो घरको सानो काम लिएर गर्नको लागि चाहिँ वडामा गएर यति सिफारिस त गरिदिनु पऱ्यो, केही पनि हुँदैन है भनेर भन्ने, कसरी परिवर्तन हुन्छ, होइन? अब देशको रोड यस्तो छ, ट्राफिक समस्या छ भनेर अनेक कुरा गर्ने, तर ट्राफिकले चाहिँ तपाईँको चिट समात्यो भने, लाइसेन्स समात्यो, तपाईँले गल्ती गरेर समात्यो भने को चाहिँ डिएसपी इन्सपेक्टर चिनेको छु भनेर फोन गर्न लाग्यो भने त कसरी परिवर्तन हुन्छ र? भनेपछि चाहिँ एउटा त्यो कुरा त्यो हो, होइन? व्यवहार। सो व्यवहार परिवर्तन हुनको लागि पहिला सोचमै परिवर्तन चाहियो। र जबसम्म हामी आम नागरिकहरूले चाहँदैनौँ, यो देशमा जस्तो सुकै, यो देशमा मात्र होइन कुनै पनि समाजमा जस्तो सुकै अलौकिक ईश्वरीय पद धारण गरेको व्यक्ति आए पनि समाज परिवर्तन हुँदैन। परिवर्तन हामीले परिवर्तन चाहन्छौँ तर परिवर्तन हामीलाई खोजिरहेको छ। त्यसैले कृपया कृपया साथीहरू आफ्नो सेक्टरबाट, आफ्नो ठाउँबाट परिवर्तनको लागि व्यवहारिक रूपमा नै प्रस्तुत भएर प्रयास गरौँ, एउटा अनुरोध। दोस्रो अनुरोध यस्तै केही देखिरहेको छ कि डाक्टर गोविन्द केसीको केसमा पनि डाक्टर गोविन्द केसीले आफू एउटा जिम्मेवार नागरिकको भूमिका भएर चाहिँ जो चिकित्सा शिक्षाको आवाजहरू उठाउनु भयो, कति साथीहरू लागिराख्नु भएको छ र सबै उहाँले उठान गर्नुभएको विषयमा चाहिँ नाइनास्ती गर्ने, त्यसलाई राम्रो होइन भन्ने मान्छेहरू हुनुहुन्न कि, होइन? तर अब हामीलाई के लागिरहेछ भन्दाखेरि डाक्टर गोविन्द केसीको सत्याग्रहले नै सबै कुरा होस् भने जस्तो लागिरहेको हो कि, यो पनि सम्भव छैन। डाक्टर गोविन्द केसीको जस्तो व्यक्तिहरू पनि बाँच्नुपर्छ र उहाँ जस्तो एउटा सत्याग्रहीले उठाएको कुराहरूलाई हामी आम नागरिकहरूले पनि साथ दिन सक्नुपर्छ। किनभने जुन उपलब्धि डाक्टर गोविन्द केसीको अभियानले अहिलेसम्म भएको छ र अब हुनेछ, त्यो हामी सबै साधारण नागरिकहरूको लागि हो, अब आउने पुस्ताहरूको लागि हो। त्यही भएर चाहिँ कृपया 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 यो मान्छेलाई देवत्वकरण गर्ने काम चाहिँ छोडिदिउँ, होइन? र मैले गरेन भने समाज परिवर्तन हुँदैन भन्ने एउटा सोच राखौँ। अर्को, मैले गरेर के पनि हुन्न होइन, हुन्न यार, मैले गरेर के हुन्छ र, म एकजनाले गरेर के हुन्छ र भन्ने सोच चाहिँ फुत्तै फाल्दिउँ।
है त। त्योभन्दा अब मैले यो चाहिँ पन्जा किन लगाएको भन्दाखेरि यतिको अट्र्याक्सनको लागि मात्रै लगाएको हो, तपाईँले भिडियो हेर्नुहुन्छ कि भनेर मात्रै हो होइन। ल यो चाहिँ यो पन्जा होइन, यो चाहिँ मेरो घरमा चाहिँ मैले भर्मी कम्पोस्ट राखेको छु। त्यो गडेउला घरमा उत्पादन भएको फोहोरहरू चाहिँ गडेउलाले खान्छ होइन, त्यसको लागि यो प्रयोग गर्छु। भाँडासाँडा माझ्ने भइहाल्यो। यो चाहिँ तामाको भाँडा तपाईँलाई थाहा छ, यो चाहिँ मलाई नाकको प्रब्लम छ होइन। यो अहिले काठमाडौँमा धेरै बस्ने साथीहरूलाई चाहिँ नाकको प्रब्लम छ, यो यसलाई एलर्जिक राइनाइटिस भन्दो रहेछ होइन, एक किसिमको एलर्जी हो। अनि त्यो भएपछि नाक सफा गर्नको लागि चाहिँ यसलाई नेति गर्ने भन्दो रहेछ। यसमा तपाईँ चाहनुहुन्छ भने यस्तो भाँडा पाइन्छ किन्नको लागि, तातो पानी मन तातो पानी हाल्ने, नुन अलिकति हाल्ने, घोल्ने र यतापट्टि गरेर यसको विधि छ, यता युट्युबमा पनि हेर्नुहोस्, मैले मात्रै पुरा विधि भन्दिनँ। यतापट्टि हालेर यतापट्टि निकाल्ने, फेरि यतापट्टि हालेर यतापट्टि निकाल्ने, नाक सफा गर्ने, त्यसको लागि हो। अब यो कप चिया खानको लागि भइहाल्यो। अब यो थाल, झर्काको थाल भात खानको लागि भइहाल्यो होइन। अब आजभोलि छ चम्चा, चम्चाले भात खानुहोस्, तर चम्चा जस्तो चिज जिन्दगीमा नबन्नु होइन, भइहाल्यो। अब यो अमलाको कुरा चाहिँ यसमा अमला छ होइन, अमला म खान्छु। यो भिटामिन सीको लागि एकदमै धेरै महत्त्वपूर्ण फ्रुट्स हो। यसको बजारमा तेलहरू पनि आउँछ, के पनि आउँछ, तर बोटबाटै फलेको कुरा खान पाइन्छ भने किन नखाने? तपाईँ बाहिर गएर फुटपाथमा गएर हाम्रो कतिजना दिदीहरूले कहाँ कहाँबाट, यता दक्षिणकालीबाट कता कताबाट असलमा यस्तो बेच्न ल्याउनुहुन्छ, उहाँहरूसँग किनिदिनु भयो भने उहाँहरूको पनि आर्थिक स्थिर बढ्छ र तपाईँको पनि स्वास्थ्य राम्रो हुन्छ। मैले भन्नु परेन, यतिको लागि मात्रै हो। जोस् यो मान्छेहरूलाई देवत्वकरण गर्ने प्रवृत्ति हटाउँ र परिवर्तनको लागि हामी आम नागरिकहरू आफै जागौँ। कुनै चाहिँ विशेष पद धारण गरेका व्यक्तिहरू आएर समाज परिवर्तन हुँदैन, किनकि परिवर्तनले तपाईँ हामी जस्तो आम नागरिकहरूको सहभागिता खोज्छ है। नमस्ते, बाई बाई।